गुड मर्निङ साथीहरू, सबैजनालाई नमस्कार।
हेलो, गुड मर्निङ।
Welcome back to my YouTube channel again. म चाहिँ धेरै समयपछि चाहिँ भ्लग स्टार्ट गरिरहेको छु। सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। म चाहिँ सिमाना विश्वकर्मा अनि यहाँ चाहिँ मेरो
परिचय पाऊँ हजुर, परिचय पाऊँ।
हस्बेन्ड ब्यान्डवाला हस्बेन्ड चाहिँ, यो हस्बेन्डको पुरा रूप चाहिँ के होला क्या भन्नु,
ब्यान्ड भनेको त हामी रूपले निषेधित भन्छ त।
हस्बेन्ड। उहाँ चाहिँ अब आज चाहिँ हामी बुढाबुढी भएर कहाँ जाँदैछौँ भन्ने कुरा चाहिँ म हजुरहरूलाई भनि नै हाल्छु।
पहिलो कुरो आफ्टर कति 1 कि 1.5 मन्थपछि भेट भएको।
हामी चाहिँ भेट भएको बेगरेसी के गर्न सँगै बस्नै पाइयो होइन, दुई चार दिन दुई चार दिन दुई चार दिन त्यही ठिकै छ। कहिलेकाहीँ त यो पनि ठिकै चाहिँ लाग्दो रहेछ क्या।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर। कौन है भाई? हैं? साला चोट लगा था सर में, टांका लगा दिया पेट में। इस साला।
मैले चाहिँ के भन्दै थिएँ, उताबाट मान्छे आउनु पऱ्यो, रोक्नु पऱ्यो। कस्तो आएको छ हेर्नु त।
हो नि, त्यो टाइम लाग्छ कि फेरि बस्दै जान्छ।
आज चाहिँ हामी बुढाबुढी मिलेर कहाँ जाँदैछौँ भन्ने कुरा चाहिँ हस्पिटल। के हो कुरो, हस्पिटल जाँदैछौँ हामी चाहिँ। बिरामी भएको मान्छेको यस्तो छ हालत। फेरि म यो फेरि बिरामी, म बिरामी जस्तो देखिन्छु कि देखिन्न?
बिरामी त होइन,
म बिरामी पनि अति गराएर यस्तो जुङ्ने टाइपको गरायो भने चाहिँ उहाँ माइत हुँदाखेरि त त्यस्तो फिल हुन्थेन। उहाँ हुन्जेल त अलिअलि बिरामी भयो भने रेस्ट गरौँ न त भन् जस्तो हुन्थ्यो। यहाँ आउने हो भने त्यो घरको अगाडि ढोकामा आउने भने त्यसै फुर्तिलो, त्यसै पुरै के पुरै इनर्जी आए जस्तो हुन्छ। र अलिअलि बिरामी भएको पनि के हो र यस्तो भन् जस्तो हुन्छ। अहिले अब ढलाउने चाहिँ गरायो भने चाहिँ ढल्नै मन लाग्छ, नै भने दुख्यो ठिकै छ आयो आयो भन्यो गऱ्यो, यस्तो हुने रहेछ बेघरसी साथीहरू।
त्यो सबै नेपालीहरूको बानी नै त्यही हो।
होइन कि उहाँ जाने हो भने त्यो ढोकामा पुग्ने पनि अल्छी लाग्छ। उहाँ जाने हो भने यहाँको ढोकामा आउने हो भने लागेको त्यो अल्छी लागेको बेलामा नि फेरि पुरै के इनर्जी आउँछ के, त्यस्तो हुँदो रहेछ। मेरो बुढो चाहिँ धेरै समयपछि घर आउनुभएको छ। यही मौकामा यसो घुमौँ पनि अनि हस्पिटल पनि जाऊँ भन्ने।
खास अनि के को लागि हस्पिटल जानु भने
के को लागि हस्पिटल त थाहै छैन के को लागि भन्ने त उहाँ गएपछि थाहा हुन्छ। भिडियो चाहिँ अन्तिमसम्म हेर्न चाहिँ नछुटाउनु होला साथीहरू। अहिलेसम्म हेरेर चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने पनि सब्सक्राइब गरिदिनु होला, प्लिज सब्सक्राइब गरिदिनु होला। सबैजना युट्युब च्यानलमा जोडिनु होला, फ्यामिली बनिदिनु होला। अनि कहिलेकाहीँ त्यस्तो कमेन्ट पनि गर्ने गर्नु, कम्तीमा नि 50जनाले हेरे पनि 3जनाको 2जनाको कमेन्ट आउँछ। कम्तीमा नि राम्रो छ भने ठिकै छ भनिदिनु, छैन भने छ्या कस्तो बनाएको कस्तो घिनलाग्दो भन्दै पनि हुन्छ कि, तर कमेन्ट चाहिँ गरिदिनु भन्ने चाहिँ म विनम्र अनुरोध गर्छु। हेरेपछि चाहिँ यसो लाइक सब्सक्राइब कमेन्ट पनि गरिदिने गर्नु, धर्म लाग्छ होइन, लाग्छ कि लाग्दैन
इन्सपायर हुन्छ नि त मान्छेलाई। जस्तो यतिजनालाई हेरेर एउटा दुइटा भए पनि कमेन्ट आयो भनेपछि मान्छेलाई अँ गर्दो रहेछन् है, हेर्दो रहेछन् है भन्ने हुन्छ क्या।
भन्ने हुन्छ नि त।
अन्त भ्युज मात्रै भएर भ्युज पनि त्यति धेरै छैन।
मेरो हात पाचिलो
फेरि अर्को कुरा कमेन्ट पनि एउटा दुइटा पनि भइदिएन भने फेरि,
अलि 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 यस्तो साइडमा छ हातको हल्ला न।
एउटा दुइटा पनि भएन भने फेरि कमेन्ट फेरि अनि त्यो अलिकति नमजा लाग्दो रहेछ कि। काम बनाए बनाए अलिकति थोरै धेरै मिहिनेत त हुन्छ नि त भिडियो बनाउँदाखेरि, त्यही भएर त्यसो कमेन्ट चाहिँ गरिदिनु है। अनि खास यो हस्पिटल
साथीहरू हाम्रो यहाँ यो समितिको ठाउँमा चाहिँ फोटो खिच्न पर्छ भने चाहिँ यहाँनिर आउनु होला। टक्क विदेशी फिल हुन्छ, विदेशमा बाटो बाटोमा भएको फुलहरू यस्तै यस्तै हुन्छ, यस्तै यस्तै जताकतै हुने भने त त्यस्तै हुन्छ होला होइन।
फोटो भनेको भिडियो खिचेको हो किन?
गाउँ तपाईँहरू को बस्छ?
साथीहरू हामी चाहिँ लुम्बिनी हस्पिटल चाहिँ आइसक्यौँ। भर्खरै गाडीबाट झरेको, बिजोग भयो, बिजोग बिजोग भयो। मस्त निदाएर अहिले गाडीमा चाहिँ बाटो चाहिँ एकदमै अप्ठ्यारो छ नि त हाम्रो यतातिर आउनेतिर। अनि यस्तो बाटो अप्ठ्यारो छ, बल्ल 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 आइपुग्यो। कति भिड हो हस्पिटल, कति भिड हो। उता उस्तै यता यस्तै। कान्छो चाहिँ पानी लिन जानुभएको छ उता चाहिँ। यस्तो अप्ठ्यारो। पानी लिएर आउनुभयो।
हेलो गाइज, रिपोर्ट के भन्नु, रिपोर्ट चाहिँ अनएक्सपेक्टेड आयो हजुर।
हो कि तपाईँ त भन्न जानुभयो, खै म भन्छु।
केही खुल्छ लुगा
हस्पिटल जान साथै मेरो के भयो भने सिक्का खाने चप्पल
टुट्यो गाइज, टुट्यो।
यस्तै म यो बुटोल बजार घुमेछु कि मेरो बुढो लाज लाग्यो होइन,
लाज त लाग्यो, तर के गर्नु, पैसा भएन।
नआउने कुरा नगर्नु न।
होइन, मतलब क्यास भएन नि त सिलाउनको लागि पनि त। अब सिलाउने मान्छेसँग अनलाइन नभएपछि अब के गर्नु।
तर म यस्तो चप्पल लाएर यो बुटोलको बजार हिँडिरहेको छु के, मलाई मान्छेले हेरिरहेछन्, तर पनि ठिकै छ नि त।
Proud of you, my wife, very proud of you. Because you खाली खुट्टा walking in the road in Butwal city.
मान्छेले फर्स्टमा कहाँ हेर्छ होइन, खुट्टामा हेर्छ नि।
बिचरा जति मान्छे आउँछन्,
यस्तो खुट्लु खुट्लु पार्दै, ए धन्न यो पनि चुड्डिसक्यो कि
जति मान्छे आउँछन् सबैले मेरो छोरीको खुट्टामा।
र पनि म यसरी हिँडिरहेको छु। ल फाइनली साथीहरू हामी चाहिँ हस्पिटल गएर आइसक्यौँ। हस्पिटल चाहिँ त्यहाँनिर, हस्पिटल कुन भन्नुहुन्छ भने चाहिँ हामी लुम्बिनी प्रादेशिक हस्पिटलमा गएको, सरकारी हस्पिटलमा लाइन बस्दा बस्दा हैरान पर्यो। के गर्नु अब, हाम्रो जिन्दगी हाम्रो यो नेपालमा यस्तै नै छ चलनै होइन। लाइन बस्दा बस्दा हैरान पर्यो। अनि लास्टमा आयो रिजल्ट, के
अनएक्सपेक्टेड रिजल्ट आयो हजुर।
गर्नु, अनएक्सपेक्टेड रिजल्ट आयो। अब त्यो रिजल्टलाई स्वीकार्नै पर्यो होइन र। अब चाहिँ हामी मम्मीहरूकोमा जान्छौँ। अनि
बुढी चाहिँ अलिक टेन्सनमा छिन्, रिपोर्ट चाहिँ टेन्सन छ कि खुसी छ?
खै तपाईँलाई लागेको किन टेन्सन?
मलाई त लागेन,
अझ
मलाई त चाहिएकै थियो।
नहुने कुरा नगर्ने। अनि हामी चाहिँ अब मम्मीहरूकोमा जान्छौँ। अनि मम्मीहरूकोमा खाना खाएपछि फेरि बेलुका सायद घरै जाने होला। के गर्नु अब, घर त जानु पर्यो। लेट
रिपोर्टमा चाहिँ के आयो यसो बेबी के अरे सफ्ट कि डक्टर हो भन्ने कुरा चाहिँ कमेन्ट गर्नु होला।
होइन, त्यस्तो होइन है, फेरि नपत्याउनु, त्यस्तो होइन। सबैको आफआफ्नो आफआफ्नो टेन्सन, परिस्थिति, कोही कस्तो कोही कस्तो, के गर्नु, यस्तै छ संसारहरू। चित्त बुझाउने हो भन्ने कथा भन्ने कुरा चाहिँ रियल हो। अब चाहिँ हामी जान्छौँ, पैसा नपुगेर हेर्नु। अब हामी हिँड्दै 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 मम्मीकोमा जानु लाग्ने यहाँबाट। अब यस्तो घाम चर्किरहेको छ, फेरि छाता पनि लिएन। कति 2300 कति भएको थियो, एउटा औषधि घटाएर पैसा अब अनलाइन गर्न पनि नमिल्ने अरे। अनि क्यास फेरि त्यति मात्रै थियो। अनि डिस्काउन्ट गरिदिनु भनेको पहिले डिस्काउन्ट हुन्छ, त्यस्तो गर्न मिल्दैन भन्नुभयो त्यहाँको सिस्टरले।
धेरै पनि नपुग्यो होइन फेरि।
25 रुपियाँ पुगेन।
25 रुपियाँ त कहाँ ठिकै छ त नि, हुन त अब हामी जस्तो कति आउनुहुन्छ होला बिचराहरू। अनि 25 रुपियाँको कारणले गर्दाखेरि एउटा औषधि नै राखेर 200 कतिको एउटा पत्ताको औषधि थियो, त्यो
140।
औषधि राखेर फेरि 2100 कति तिरेर आइयो। त्यस्तै भयो साथीहरू। अब चाहिँ हेरौँ अब के गरिन्छ, खानासाना खाइन्छ अनि घर फर्किन्छ होला सायद, हेरौँ के के हुन्छ। Let's see guys.
मेरो बुढी अलिक कमजोरी भइरहेको छ रे, यो बेलामा फेरि कमजोरी हुन्छ अरे होइन, कमजोरले यो समस्या हुन्छ अरे। अब त्यो चाहिँ अब त्यसको लागि चाहिँ अब भनिदिनु पऱ्यो हजुरहरूले मलाई, के गर्ने के नगर्ने
होइन के हात पाटिसक्यो। कफ लाउन त मेरो बुढो जति कसले जान्छ होला हे भगवान्।
होइन। खाना त खाइरहेको हुन्छ तर कमजोरी भइरहेछ अरे सरी। त्यसको लागि
भिटामिनको कमी भइरहेको अरे, अब के कारणले हुन सक्छ। ल let's see guys.
त्यो चाहिँ अब एक्सपिरियन्सवालाहरूले भनिदिनु होला के गर्नुपर्ने हो के खानुपर्ने हो।
कस्तो टेन्सन भए, यस्तो टेन्सन हुँदा पनि बेहोस हुँदिनँ त के भएको? भागौँ कि क्या हो?